इत्यादि कसैको छोरी ल्याउने अथवा मेरो छोरी कसैले लग्दैमा हाम्रो यो समावेशी हुँदैन, नसम्झे हुन्छ।
म त साइन गर्नु ए मैले छैन भाइलाई भन भाइ।
हाम्रो वंशै सिद्धिनुपर्छ, रगतपात हुनुपर्छ, अनि त्यो सत्ताभित्र अनि पुग्छ जबसम्म, अनि मात्र यो बराबर हुन्छ, हुँदैन। अब यो दलित काट्दैछौँ नि हामी, काट्ने नकाट्यो भने दलित शब्द काट्यो भने नि अर्को थपेछ दकासा। अब दकासा दमाई कामी सार्की, अर्को धनी भइहाल्यो नि, धनीवाला त भइहाल्यो नि, उनको जात चेन्ज भइहाल्यो। अब हेर्नुहोस् कि केही दिनपछि पाउनुहुन्छ दकासा। अब त्यसपछि किन अरूले जसले विरोध गर्यो, पैसा छ तस्करी गर्यो, दुनियाँभरि भ्रष्टाचार गर्यो होइन, कुलाचार गरेपछि वंश चेन्ज हुँदैन, भ्रष्टाचार गरेपछि हुन्छ।
नागरिकता बदलिहाल्यो अहिले।
मैले यो कस्तो पोइन्ट हो, कहिले फुर्सद सम्झिनु होला नि त। हामीले सङ्गठन गर्ने, मजबुत ढङ्गले बढ्ने, एकचोटि समाप्त भएर मर्ने मात्र यो हामी एक लेभलमा आउँछौँ, नत्र हामीले उनको लेभलमा पुगिन्जेलसम्म उनी फेरि अर्को लेभलमा पुगिहाल्छ, अर्को नेताले फेरि अझ हामी तलै छौँ।
यो एकदम त
यो नपत्याउनु होला तपाईँ।
यो
उनी अझ क्याप्टन भन्छन् भने म सिपाही मात्र हुन्छु, यस सर जे अर्डर गर्यो त्यही हुन्छु। अझ त्यहाँ पनि दलित भयो त, त्यहाँ हाकिम कहाँ भयो? भएन नि। म त्यो दलले नेपाल भन्नेमा गएँ सर, त्यहाँ हेरेँ अझ बाहुनकै मात्र त्यहाँ ठुल्ठुलो क्षेत्रीहरूका, अरू हामी त्यहाँ जानेहरू अझ बुझ्ने भनेर उनकै भित्र
यो यो दाइले
उस्तो उस्तो त यहीँ भएकै छौँ नि।
दाइको बुझाइ एकदम सही हो। हजुरले जो
महायुद्ध गर्नुपर्छ।
जवाब राख्नुभयो, जो हजुरले भन्नुभएको क्वेसन के हो भने दकासा भन्नुभयो नि, दकासा उहाँहरूले अहिले जो चेन्ज गरेका छन्, अहिले नाम थर चेन्ज गर भनेर जो गरेका छ नि,
हजुर हजुर
यो
जिल्ला प्रशासनमा गएर तपाईँले आफ्नो थर साई, ठकुरी, चन्द, विष्ट राख्न पाउनुहुन्छ होइन। त्यसपछि रहेका जातहरूलाई चाहिँ यो दकासाभित्र ल्याउने भन्ने एउटा योजना बनाएका होलान् होइन, तिनीहरूले त्यो योजना बनाएका होलान्। तर हामीलाई जुन थर चेन्ज गरेर उनीहरूको बाहुल्यता बढाउनु भनेको हामीमा मूर्खता हो कि होइन? हामीभित्र चेतना छ कि छैन? हामीले क्रान्ति गर्नु भनेको यो दलित शब्दबाटै हो नि, सङ्घर्ष गर्नु त यही शब्दबाट नि। हामीलाई जो टाइटल भिडायो नि, यो टाइटलको अन्त्य हुनुपर्छ। हामी मान्छे हौँ, मान्छे भएर बाँच्न पाइनुपर्छ, त्यो हो नि हामीले गर्नुपर्ने।
एउटा राम्रो भएर एउटा चण्डी हाम्रै मित्रले हामीसँग नमस्ते भन्न लाज मान्ने, अझ ऊ पनि झुक्किहाल्यो।
अनि
फिल्टर सँगसँगै छ सर हामीसँग।
एउटा
राम्रो व्यक्तिलाई मैले हाम्रो पार्टीको यस्तो यस्तो छ भने अनि यो जमानामा त हामी दलित दलित बनाउन लाग्यो।
यो जो हजुरले भन्नुभयो नि, जो हामीले सबै समाप्त गर्नुपर्छ भन्नुभयो नि,
पहिला पहिला म यहाँ अत्तरियामा व्यापार
त्यो गलत हो।
त्यो सबै समाप्त हुनलाई पनि अझ टाइम लाग्छ।
गर्ने बेला, अत्तरियामा व्यापार गर्ने बेला अब यहाँका सबै अब मेरो जातको अहिले ठुलो व्यापारी ठुलो व्यापार भयो नि त।
त्यो समाप्त हुनुपर्छ। समाप्त भएपछि समाप्त भएर खतम भएर मर्नु भन्ने अर्थमा होइन कि यी जो हाम्रा भावना छन्,
ओ गोरखजी नमस्कार भन्ने ठकुरी शाह भए अनि अब पछि पछि अब धेरै पछि थाहा कसरी एकचोटि कसैले होइन विदेशबाट यहीँनिर साई
यो भावना छन्, यी भावनाहरू जीवित रहनु पर्यो। जो यी संस्कार छन्, जो यो कुसंस्कृति छन्, यी मर्नु पर्यो। यो कुसंस्कार नमरुन्जेलसम्म हामीले बाहुल्यता हुन सक्दैन। हामीलाई यो कुसंस्कृति छन्, यी मर्नु पर्यो।
त्यहाँ पनि मुर्गा
यी मरेपछि
त्यो मार्नलाई उहाँ दाइले के भन्नुभयो, सबैको हामीहरूले यसबाट निचोड निकाल्न हामीले खुनको खोला बगाउनुपर्छ भन्ने जस्ता कुरा राख्नुभयो नि, त्यो गलत हो। हात हतियारको लडाइँ लड्नै पर्दैन। जो हात हतियारको लडाइँ भन्नुभएको छ नि, हात हतियारको लडाइँले कसलाई मारिरहेछ, कसलाई सिध्याइरहेछ?
कसलाई जिन्दा
अहिलेसम्म
हात लडाइँ गरे होइन।
हात हतियारको लडाइँ लड्यौँ, सबै लड्यौँ, को सिद्धे? हाम्रो वर्ग सिद्धियो।
खै त हाम्रा दलितका मरेका त जम्मै दलित छन्, दलितका छोराछोरीहरू खै हामीहरूका नाउँ खै दलितका एउटा नाउँ शहीदमा लेखिएको छ।
अनि त्यहाँ सोधेँ
वैचारिक लडाइँ अबको भनेको वैचारिक लडाइँ हो।
वैचारिक लडाइँ।
आफ्नो मतको सदुपयोग गर्नुपर्छ। हामीले आफ्नो लागि भोटै हालेनौँ, किन हात हतियार लगाएर जाने? त्यो हो क्या मेन त प्रश्न।
पछि उचाल्यो नउचाल्यो बजारमा।